Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। म चाहिँ भर्खर उठेको, अहिले चाहिँ म भर्खर उठेको साथीहरू। अब चाहिँ खाजाको रूपमा मैले यो आलु उसिनेर खानुपर्ने हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ आलु प्रशस्तै पाउँछ नि त अहिले। यहाँ पनि छ। पानीपुरीको डल्ला कस्तो छ? मैले चाहिँ साथीहरू लुगाहरू पनि धोइसकेँ। लुगा धेरै थियो नि त अस्तितिरको, त्यो अब कोदो रोपेको बेला पानी परिरहेको थियो अनि पुरा फुकाल्दै राख्दै फुकाल्दै राख्दै एक आरी भएको थियो अनि त्यो पनि धोइसकेँ साथीहरू। अहिले चाहिँ पानी परेर बिजोग भइरहेछ, दिमाग खराब भइरहेछ। तपाईँहरू के कसो छ? कता कता पानी पर्दैछ? हाम्रोमा मात्रै पानी पर्दैछ कि तपाईँहरूकोतिर पनि पर्दैछ साथीहरू? अब चाहिँ खाजा खानुपर्ने हुन्छ, भोक लागिसक्यो, भोक लागिसक्यो। मैले चाहिँ साथीहरू खाजा पनि खाइसकेँ। अब चाहिँ मैले मेरो घर छेउछाउको सरसफाइ गर्नुपर्ने हुन्छ। आज चाहिँ काम सकियो नि त, अब त्यही भएर कोदो सोदो रोप्नु सकियो। अब चाहिँ घर छेउछाउहरू सफा गर्नुपर्ने छ। सबै झार आएर बिजोग बिजोग। अनि आज त सङ्क्रान्ति अरे नि त, सङ्क्रान्ति अरे भनेर भन्नुहुन्छ। धरानमा हुँदा त ए सङ्क्रान्ति हो कि के हो कि चाडपर्व आउने दिनहरू नै थाहा नहुने क्या। Dashain Tihar त अब भइहाल्यो, सबैले मनाउँछ अनि सबैले मनाइन्छ अनि थाहा हुन्छ, झिलिमिली पनि भइहाल्छ अनि अरू पाहुनापातहरू आएको थाहा हुन्छ नि त। तर यस्तो सानो चाडपर्वहरू चाहिँ थाहा थिएन। अब तलतिर मासु जहिले भइरहेको छ यो गाउँघरमा चाहिँ होइन। अब चाडपर्वमा चाहिँ धेरै मासु हुँदो रहेछ क्या, त्यही भएर चाहिँ चाडपर्व है भनेर याद हुँदो रहेछ साथीहरू। साथीहरू के भन्नु र, भाँडा पनि मभन्दा ठुलो छ। मै उसिन्दाखेरि कप्लक कुप्लुक पसिहाल्ने भाँडा छ। अनि यसरी नै हुँदैछ मेरो चाहिँ साथीहरू। गाह्रो छ जिन्दगी, सुँगुर पाल्नु पर्यो नि।
चाहिँ साथीहरू, म चाहिँ यो मेरो फुलहरू सबै झारले पुरिसक्यो नि त। यो फुलहरू पुरा यहाँ झारहरू उखाल्नुपर्ने छ। यहाँ यस्तो छ, जाग्नु त जाग्यो मजाले नै, तर यसको स्याहार चाहिँ पुगेको छैन साथीहरू। यस्तो जङ्गल भइरहेछ नभ्याएर, किनभने अब बर्खाको time छ नि त, त्यही भएर पुरा आलु खन्नुमा अनि कोदो रोप्नुमा busy भयो। अब फुलहरू त यस्तो भइरहेछ। अब चाहिँ म यो फुलहरू गोड्छु साथीहरू।